जब समाज सही बन्छ अनि मात्रै देश बन्छ। देश बन्ने पहिलो शर्त हो सुशासन। तर हामी नेपालीले यो देशमा कहिल्यै सुशासनको अनुभूति गर्न पाएनौँ। राज्यको हरेक संयन्त्रमा भ्रष्टाचार, अनियमितता मात्र देख्न पायौँ। उता जनताले दल र नेताहरू कालो धनमा रमाइरहेको महसुस गर्न थालेका छन्। लाग्न थालेको छ यो देशमा भ्रष्टाचार गर्नेलाई छुट छ, तस्करी गर्नेलाई छुट छ, कालोबजारी गर्नेलाई छुट छ, नेताको घरमा ब्रिफकेस बोकेर धाउनेहरूलाई राज्यका सबै अङ्गमा चलखेल गर्ने छुट छ। तर जनतालाई कहीँ कतै केही गर्ने छुट छैन। न त पेटभरि खाने छुट छ, न त कमाउने नै। त्यसैले त जनतामा निराशा बढ्दैछ अनि भन्न थालेका छन्, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। के जनताको असन्तुष्टिले सीमा नाग्न लागेको हो? हामी जनताले कालो धनमा रमाउने दल तथा नेताको भारी कहिलेसम्म बोक्ने? के जनता वास्तवमै परिवर्तन चाहन्छन्? पुरानै अवस्थामा फर्कन चाहन्छन्? राप्रपा नेपालका वरिष्ठ नेता, वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग यस्तै जिज्ञासा राख्नेछु, तर एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। के हामीले अपनाएको व्यवस्था असफल बन्न थालेको हो? हामीले उन्नत भनेको व्यवस्थामा कहाँ के खोट रहेछ? नेता खराब हुँदा कतै व्यवस्थाले नै त अब्जस बोक्नु परेको छैन? देशमा परिवर्तन आयो भनेपछि जनताको अवस्था सुध्रिन्छ भन्ने ग्यारेन्टी के? किन चाहियो हामीलाई हिन्दू राष्ट्र र राज संस्था? राप्रपा नेपालका वरिष्ठ नेता, वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग यस्तै जिज्ञासा राख्नेछु, तर एकैछिनको विश्रामपछि। त्योभन्दा अगाडि हेरौँ एउटा रिपोर्ट।
राज्यबाट ठगिएका जनताको विषय उठान गर्दा हामी नेपाली सबैभन्दा अग्रपंक्तिमा उभिन्छौं। हामी नेपाली इतिहासका विभिन्न कालखण्डमा शासक र शासन व्यवस्थाबाट ठगिँदै आएका छौं। त्यसैले विकास र समृद्धिको मुद्दामा हाम्रो धैर्यता कमजोर बनेको छ। त्यसैले 2007 सालदेखि नै हरेक दशक नेपालमा राजनीतिक परिवर्तनका कुरा उठ्छन्। 2062-63को जनआन्दोलनको जगमा 2072 सालमा संघीय गणतान्त्रिक नेपालको संविधान जारी भयो। तर अहिले त्यही संविधान जनताको हितमा नरहेको गुनासाहरू सार्वजनिक हुन थालेका छन्। त्यो जनआन्दोलन र त्यसबाट प्राप्त उपलब्धिको औचित्य समेत पुष्टि हुन सकेको छैन, जसले गर्दा जनतामा निराशा छाएको छ। असन्तुष्टिहरू सडकमा छिन्न भिन्न हुन थालेका छन्। त्यसमाथि राजनीतिक दल र नेतामा देखिएको अपराधी प्रवृत्तिबाट जनता झन निराश बनेका छन्, जसले गर्दा 2062-63 को जनआन्दोलनबाट प्राप्त परिवर्तनले दलगत स्वार्थलाई मात्रै प्रश्रय दिइरहेको आवाज उठ्न थालेका छन्। जनताले राजनीतिक दल र नेता कालो धनमा रमाउन थालेको महसुस गर्न थालेका छन्। बढ्दो भ्रष्टाचार, अनियमितता र तस्करीमा ठूला दलहरूको प्रत्यक्ष सहयोग रहेको दावी गर्न थालिएको छ। उता जनताको आशाको एकमात्र भरोसाको रूपमा रहेको अदालत समेत कतिपय मामिलामा बदनाम हुन थालेको छ। न्यायालयमा राजनीतिक हस्तक्षेप कम हुनुको सट्टा बढ्न थालेको गुनासो बढ्दैछ। थमन विकको हत्याको आरोप लागेका सांसद लक्ष्मी महतो कोइरी र भुटानी शरणार्थी प्रकरणका नाइके मानिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मामिलामा अदालतको फैसलामा जनताले चित्त बुझाउन सकेका छैनन्। यो फैसला सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी बीचको लेनदेन भएको आवाज पनि उठ्न थालेको छ। उता हरेक दिन बढ्दो तस्करी र भ्रष्टाचारबाट आजित जनता सडकमा ओर्लिने तयारी गर्दैछन्। ठूला दलका नेताहरूले आफ्नो अधिकार कुण्ठित गरेको महसुस गर्दैछ। साथै सरकार नै बिचौलिया, कालोबजारी, तस्करीको मतियार बनेको आरोप समेत लाग्दैछ। एनसेल प्रकरणमा सरकारको लचिलोपनले समेत जनतालाई आक्रोशित बनाउने काम गरेको छ, जसले गर्दा नेताहरूको अकर्मण्यताको भारी व्यवस्थाले नै बोक्नुपर्ने अवस्था आएको छ।
सबैभन्दा पहिले त म वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई हाम्रो स्टुडियोमा स्वागत गर्छु। उहाँ राप्रपा नेपालका वरिष्ठ नेता पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जनताले जताततै भ्रष्टाचार, अराजकता, तस्करी, कालो बजारी महसुस गरिरहेछन्, तर सरकार सुशासन छ भन्छ। यो हामीले पत्ताइदिने कि नपत्ताइदिने?
पहिले यो अहिले तपाईँले कार्यक्रमको प्रारम्भमा राख्नुभएको हामीले अपनाएको राज्य व्यवस्था जे भन्नुभयो, यो राज्य व्यवस्था नेपाली जनताले कहिले अपनाए? यो दिल्लीमा भएको 12 बुँदे समझदारीलाई नेपालमा ल्याएर लदाएको कुरालाई त्यसलाई इन्डोर्स गर्ने एउटा औपचारिक काम मात्रै गर्नुभयो। नेपाली जनतालाई वर्तमान राज्य प्रणालीको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको बारेमा संविधान सभाको निर्वाचन हुँदाखेरि होस् अथवा संविधान सभाको निर्वाचनमा जाँदाखेरिका राजनीतिक दलका घोषणापत्रहरू हुन्, त्यसमा उल्लेख थियो। अनि यो नेपाली जनताले अपनाएको होइन। मैले भर्खरै 3-4 दिन अगाडि आम सञ्चारमा पढेँ, संविधान सभामा राज्यको शासकीय स्वरूपको बारेमा निदो गर्नका लागि 4 करोड 35 लाख डलर त्यो शासकीय स्वरूपको लागि खर्च गर्ने पैसा आयो भनेर सार्वजनिक रूपमा अखबारहरूमा व्याप्त भएको छ अहिले। र त्यतिखेर नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले संविधान सभाका सदस्यहरूलाई औपचारिक रूपमा भेटेर नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भन्नुहोस् भनेर सल्लाह दिनुभयो। अनि एउटा कूटनीतिक मानिसले आफ्नो मर्यादा उल्लङ्घन गर्नुभयो भनेर उहाँलाई चाहिँ फिर्ता पठाइयो, एन्ड्रयू स्पास्कीलाई फिर्ता बोलाइयो, तर धर्मनिरपेक्ष चाहिँ लेखियो नि। अनि फेरि जनताले सुशासन कहिले पाउने भन्दा तपाईँ जनताले, नेपाली जनताले मतदान गरेका प्रतिनिधि होइनन् यिनीहरू। जो 17,000 नेपाली जनताको शहादत गर्ने व्यक्तिहरू हुन्, के अहिले तपाईँले कार्यक्रमको प्रारम्भ गर्दाखेरि बालकृष्णजीहरूको कुरा, लक्ष्मी महतो कोइरीको कुरा जे गर्नु भएको छ, यी साँच्चै कसुरदार र अपराधी हुन् भने राज्यबाट तिनीहरूलाई उन्मुक्ति प्रदान गर्ने काम गरिँदा जनता कहाँ छन्?
जनतालाई त साक्षी राखेनन्।
अब एकैछिन अहिले मैले सुन्दाखेरि अदालतको कुरालाई हामीले हेऱ्यौँ, सुन्यौँ। म एउटा कानुनको विद्यार्थी, व्यावसायिक मान्छे। तपाईँ मन्त्री, प्रधानमन्त्री हुनुभयो, इन्सपेक्टर, हलदार अथवा कुनै उसको जिम्मेवारीमा हुनुभयो भने तपाईँको गाडीमा अगाडि र पछाडि स्कटिङ हुन्छ, पुलिस प्रशासन आदि इत्यादि हुन्छ। तर अदालत जसले सरकारै परिवर्तन गरिदियो, चोलेन्द्र शमशेरजीको टाइममा केपी शर्मा ओलीजीले पार्लियामेन्ट विघटन गरेको बेलामा, र हिजो भर्खरै पनि उच्च अदालतले बालकृष्णजीहरूको मुद्दामा यत्रो फैसला गर्यो अथवा एउटा डिसिजन दियो, लक्ष्मी महतो कोइरीकोमा त्यो पनि एउटा जिल्ला न्यायाधीशले गर्यो। तर न्यायाधीशको अगाडि पछाडि किन सुरक्षा दस्ता हुँदैन?
किन मैले सोधेँ?
यसै कारणले गर्दाखेरि जनताको राजकीय सत्ता र जनताको सम्प्रभु सत्ताको असली प्रहरेदार अदालत हुन्छ र अदालत सधैँभरि जनआस्थामा मात्रै चल्छ, सत्तामा होइन, सरकारको ताबेदारीमा होइन, जनताको आस्थामा चल्छ। एकछिनलाई मान्नुहोस्, जहाँ मृत्युदण्डको सजाय हुने व्यवस्था छ, अङ्ग्रेजीमा जजलाई मिलर्ड भनिन्छ, हामी कहाँ ठ्याक्कै त्यसको नेपालीकरण नपाएको कारणले श्रीमान भन्छौँ। मैले कसैलाई मारेँ भने त्यो न्यायाधीशले मलाई मृत्युदण्डको फैसला सुनाउँछ र त्यो मृत्युदण्डको फैसला दिनलाई एउटा जल्लादलाई पालेको हुन्छ, जसको कामै मान्छे मार्ने हो। मैले मान्छे मार्दा चाहिँ तपाईँ मलाई मृत्युदण्डको सजाय दिनुहुन्छ, जसले सधैँ मान्छे मारिराखेको छ त्यसलाई तलब खुवाएर राख्नुहुन्छ। के गरे? गरेको के हो भने श्रीमान मिलर्ड तपाईँ भगवानभन्दा अघि हुनुहुन्छ। यही हो यो नेपालको भगवान। अस्ति भर्खर तपाईँले हेर्नुभयो होला, न्याय परिषदले जिल्ला अदालतका न्यायाधीशहरूको परीक्षा लियो, एकजना मान्छे पास भयो अनि बाँकी 31 जना भर्ना गर्नु थियो। फेल भएका 15 जना, जाँचै नदिएका 16-17 कतिजना अदालतको न्यायाधीश बनाएर तपाईँले पठाउनु भयो। जो न्यायाधीश जाँचमा संलग्न भएर फेल भएको छ त्यसलाई तपाईँले न्यायमूर्तिको कुर्सीमा राख्नु भएको छ। र विष्णु भट्टराई जस्ता वरिष्ठ होइन कि मभन्दा कैयौँ वरिष्ठहरू श्रीमान मैले यो पाउनुपर्छ, श्रीमान मैले यो गर्नुपर्छ भनेर हामी त्यहीँ भन्छौँ। अब सुशासन खोज्ने तपाईँ
भनेपछि
भनेपछि तपाईँलाई भोक लागेको छ, मैले भात खाएर हुँदैन। जनताले यो कुरा त देखेका छन्।
स्पष्ट रूपमा भन्नुपर्दाखेरि न्यायालयमा दलहरूको प्रत्यक्ष प्रभाव छ, दबाब छ।
अझै फेरि बागमती टिभी मार्फत म विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु, यो नेता अभिनेता कसले बनाए? जनताले बनाए। अनि नीतिको नेता, नेताको नेतृत्व, प्रणाली, पात्र, प्रवृत्ति र चरित्र। तपाईँ प्रणाली एउटा राखेर पात्र र चरित्र चाहिँ अर्को राख्न सक्नुहुन्न। यो प्रणाली अन्तर्गत कस्ता कस्ता पात्रहरू तपाईँले हेर्नु।
अनि यो पात्रहरू त हिजो अरू प्रणालीमा पनि थिए। हामीले जुन 2046 सालपछि अपनाउँदै आएका छौँ राजनीतिक प्रणालीहरू, सबैमा यी पात्र छन्। अब यो पात्रलाई त हामीले फ्याल्न सकेनौँ।
एकैछिन त्यो पात्रलाई फेर्न सकेनौ, कसले नफेरेको
हामी जनताले।
हो? अनि तपाईँले पात्र फेर्नुहुन्न अनि तपाईँ चरित्र मात्रै परिवर्तन खोज्नुहुन्छ। एउटा पछिल्लो उदाहरण हेर्नुहोस्, हालाकि अब धेरै लामो कुरा हुन्छ। भर्खरै मङ्सिर 4 गते गएको 79 मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा पार्टीले हामी व्यवस्था होइन अवस्था बदल्छौँ भन्यो र प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ संलग्न हुनुभयो। 20-21 जना कति मान्य सदस्यहरू हुनुहुन्छ। अनि प्रदेश सभाको निर्वाचनमा चाहिँ भाग लिनु भएन। त्यो संविधान अन्तर्गत तपाईँले शपथ ग्रहण चाहिँ गर्नुभयो अनि तपाईँ सङ्घीय गणतन्त्रको देशमा मान्य हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? सङ्घीय गणतन्त्रको देशमा हुनुहुन्छ भने प्रदेश सभामा किन उम्मेदवार हुनुभयो? कहाँ छौँ हामी? यसै कारणले गर्दाखेरि the constitution is the changing mode of society. संसारमा किन संविधान परिवर्तन हुन्छ? संविधान परिवर्तन भनेको राजनीतिक परिवर्तन हो। राजनीतिक परिवर्तनलाई दस्तावेजीकरण गर्ने लिखत चाहिँ संविधान हो। राज्य सञ्चालनको विधान कति राजनीति हो कति कानुन हो भन्नुहोस् त। यसै कारण न्याय प्रणालीमाथिको अहिलेको संविधानले संवैधानिक परिषदको व्यवस्था गरेको छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री अनि सदस्य प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको सदस्य संवैधानिक परिषदमा हुन्छन्। त्यो संवैधानिक परिषदले सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति गर्छ र जसको संसदीय सुनवाई संसदमा हुन्छ। एक त प्रतिनिधि सभाको प्रमुख प्रधानमन्त्री र प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको नेता हुने बित्तिकै सम्पूर्ण पार्लियामेन्ट हो। मैले गरेको नियुक्तिको सिफारिस मेरै दलका संसदीय समितिमा बसेका संसद सदस्यहरूले ठिक कि बेठिक भनेर चाहन्छन्। त्यति मात्रै होइन, तपाईँले विष्णु भट्टराई मानवाधिकार आयोगको अध्यक्ष हुन्छ भनेर सिफारिस गर्नुभयो। त्यो संसदीय समितिमा त्यो संवैधानिक परिषदमा तपाईँ प्रधान न्यायाधीश पनि हुनुहुन्छ। मलाई गरेको नियुक्ति असंवैधानिक भयो भनेर एउटा कुनै नेपालीले होइन यति कारणले त्यो विष्णु भट्टराई असंवैधानिक छ, म चाहिँ ठिक छु भनेर सर्वोच्चमा रिट हाल्छ। हालेपछि त्यो कसले सुन्नुपर्छ? संवैधानिक इजलासले सुन्नुपर्छ। संवैधानिक इजलासमा को हुन्छ?
प्रधान न्यायाधीशको अध्यक्षतामा मात्रै संवैधानिक इजलास हुन्छ। मै प्रधान न्यायाधीश बसेर गरेको निर्णय मै बेन्चमा बसेर ठिक बेठिक सुन्ने के प्रणाली बनाउनु भएको छ? तपाईँ न्याय खोज्ने।
होइन, त्यो नेतामा
अनि यसै कारणले गर्दा पात्र, प्रणाली र चरित्र
त्यही त यहाँको कुरामा मैले एउटा कुरा मलाई याद आइहाल्यो, नेतामा नैतिकता र राम्रो नियत भए त संविधान पनि नचाहिने रहेछ, बेलायतै चाहिने उदाहरण
होइन। फेरि पनि म तपाईँलाई निवेदन गर्छु र म चुनौतीका साथ भनिराखेको छु, यो संविधानका सबै संवैधानिक निकायहरूमा उच्च नैतिक चरित्र भएको मानिस हुनुपर्छ भन्छ। चाहे त्यो मानवाधिकार भन्नुहोस्, लोकसेवा भन्नुहोस्, अख्तियार भन्नुहोस्, निर्वाचन आयोग सबै भन्नुहोस्, तर अदालत र राजनैतिक दलको मान्छेलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा देखाएको छैन मैले।
है। यहाँ त कस्तो अवस्था छ भन्दाखेरि हामी सुशासनका कुरा गर्छौँ, तर उच्च पदमा जाँदा त यो चिजले बढी महत्त्व राख्छ।
एकैछिन त्यो पनि प्रणालीको कुरा हो। किनभने तपाईँलाई यो अहिले जम्मा हामी लगभग 3 करोड पनि छैनौँ, तर त्यसमा अशक्त, भोट हाल्न नपाउने बालबालिका जोड्दाखेरि त 1.5 करोड मान्छेले पनि निर्वाचनमा भाग लिइराखेका हुँदैनन्। भनेदेखि त्यो सबै नेपाली जनताले 37,000 मान्छे निर्वाचित गर्छन्, 761वटा सरकार। अनि तपाईँ नगरपालिकाको प्रमुख, अनि तपाईँको पिए, तपाईँको भाइ छोरा भतिजा, अनि तपाईँका सल्लाहकार, तिनीहरूको दरबन्दी आदि इत्यादि जे छ आफ्नो ठाउँमा छ भनेदेखि ती 37,000 मान्छेलाई पाल्ने नेपाली जनताको हैसियत के छ?
सल्लाहकारहरू। एउटा देश बनाउनको लागि कस्तो लिडर चाहिँदो रहेछ त यहाँको विचारमा?
हामीले महाथिर मोहम्मदलाई पनि हेर्न सक्छौँ, अनि ली क्वाङ युलाई पनि हेर्न सक्छौँ, चीनलाई पनि हेर्न सक्छौँ, अथवा साँच्ची भन्ने हो भनेदेखि यही भारतलाई पनि हेर्न सक्छौँ।
ली कुआन you
भन्नुको तात्पर्य के हो भनेदेखि अहिले हामीले एउटा राष्ट्रिय गान ल्याएका छौँ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। अनि मेची महाकाली भन्दा पारीको चाँदनी दोधारा तपाईँको देश हो कि होइन? अनि सार्वभौम भनेको 2062-63 सालदेखि हो कि पृथ्वीनारायण शाहले यो मुलुक आर्जन गर्दादेखि तपाईँ हामी सार्वभौम नेपाली हौँ? अनि सार्वभौम भई फैलिएका मेची महाकाली हो कि सार्वभौम भई खुम्चिएका मेची महाकाली हो? के बनाउँदैछौँ हामीले?
के बनाउँदैछ?
हो, यसै कारणले गर्दाखेरि सुरुमा मैले विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहे, यो हामीले अपनाएको राज्य प्रणाली नै होइन। हामीले ल्याए, हामी त दिल्लीमा 12 बुँदे समझदारी गरेर नेपालमा शासन गर्न आएका मान्छेहरू।
हामीले त हामी कस्तो भाग्यमानी भन्ने कि अभागी भन्ने हामी नेपालीहरूलाई, हामीले शासन व्यवस्था जतिवटा हुन्छ त्यतिवटा देखिसक्यौँ। सेनाको शासन र उदार निरङ्कुश तन्त्र बाहेक हामीले सबै देखिसक्यौँ। अब के कता जाने अब हामी?
वीरभोग्या वसुन्धरा, राज्य सत्ता भनेको अत्यन्त कठोर र निकृष्ट निर्दयी हुन्छ त्यो, सफ्ट पावर, हार्ड पावर। यसै कारणले गर्दाखेरि यो राज्य निर्माण गर्दा हाम्रा पूर्वजले, हाम्रा पुर्खाले के गरे होला? हामीले त्यसलाई सम्मान गर्यौं कि अपमान गर्यौं? जसले पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर महात्मा गान्धीको शालिग, माओ सेतुङ र स्टालिन र लेनिनको शालिगमा माला लगाउँछ, त्यो परिवर्तन त्यो देशको नेपालको परिवर्तन हुन्छ। त्यो
भनेपछि हाम्रो परिवर्तन, हामी नेपालीले देखेको भोगेको परिवर्तन, यसको पछाडि विदेशीको हात छ र हाम्रा नेताहरू विदेशीका मोहरा बनेका छन्। यो मान्न सकिन्छ?
अब विदेशीका मोहरा बनेका छन्, विदेशीको हात छ। जसले आफ्नो राज्य सत्ता, राज्य प्रणाली कस्तो हुन्छ भनेर थाहा नपाएर दमननाथ ढुङ्गानाजी एकजना हुनुहुन्छ, उहाँ पनि वरिष्ठ अधिवक्ता हो, सभामुख आदि इत्यादि जे जे हुनुभयो। नेपालको शासकीय स्वरूप स्विजरल्यान्डमा बसेर अमेरिकाको नोट्रेड्याम युनिभर्सिटीका प्रोफेसरहरू ल्याएर शासकीय स्वरूप निर्धारण गर्नुभयो। को नेपाली जनतालाई धर्मनिरपेक्ष थाहा छ? तपाईँ मेरो पार्टीको नेता, तपाईँ म कहाँ भोट माग्न आउनुभयो, गाईको दुध र भात खुवाएँ, छेउमा गणेशको मन्दिर छ, त्यो मन्दिरमा दर्शन गरेर प्रभु मेरो नेताले चुनाव जितोस् भने तपाईँ चुनाव जितेर जानुभयो, गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउनुहुन्छ र म चुप्प लागेर बस्छु।
भने दोष जनतामा हुन्छ
हो, किनभने हामी धेरैचोटि भन्छौँ मतदान गर्ने अधिकार भन्छौँ, मतदान गर्नु कर्तव्य होइन, अधिकार मात्रै हो। तपाईँले त्यो अधिकारको प्रयोग, दुरुपयोग र सदुपयोग के गर्नुभएको छ?
आजसम्म हेर्दा त अब यहाँको कुरा सापट लिने भने त हामीले दुरुपयोग गरेछौँ।
एकैछिन मेरो कुरा सापट लिनु पर्दैन, मैले भनेको कुरा झुट भनिदियोस् कसैले, म खुसी हुनेछु। अहिले प्रतिनिधि सभाको निर्वाचन, मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन जे भयो त्यसमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रवादी कुन चाहिँ शक्तिलाई नेपाली जनताले राज्य चलाउने अनुमति दिए? कसैको बहुमत छ पार्लियामेन्टमा? टाउको काटेर झोलामा हालेर ल्या अनि त्यो झोलाभरि पैसा बोकेर लिएर जा भन्ने मान्छेहरू
दुईटाको त गठबन्धन छ
गठबन्धन होइन, यो ठगबन्धन हो। अब फेरि पनि म कानुन व्यवसायी मान्छे, यो संविधानको धारा 269 जहाँसम्म अहिले मलाई स्मरण छ, म नेपाली काङ्ग्रेसको कार्यकर्ता, माओवादीसँग नेपाली काङ्ग्रेसले तालमेल गर्यो मेरो गाउँ जिल्लामा भने अब मेरो पार्टीको नेता आएर के भन्छ भने त माओवादीलाई भोट they भन्छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, मैले मेरो वैचारिक इच्छा बमोजिम मत हाल्दैन पाउँदैन, त्यो देशमा लोकतन्त्र छ भन्नुहुन्छ तपाईँ?
है, कस्तो अवस्था छ जनताको,
कस्तो अवस्था होइन। विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ, बिस्मार्कले भनेका थिए। त्यसैले नेपाली जनताले अस्ति भर्खरै एन्टोनियो गुटरस नेपाल आउनुभयो र संसदको संयुक्त समितिलाई सम्बोधन गर्ने प्रयोजनका लागि संसद सचिवालयले सूचना जारी गर्यो मान्य सदस्यहरूलाई, औपचारिक पोसाकमा आउनुहोस्। नेपालको औपचारिक पोसाक के हो?
त्यो त नष्ट भइसक्यो। अब दौरा सुरुवाल लाउनेलाई समातेर लान्छन् प्रहरीले
बाबुराम भट्टराई भन्ने मानिस पात्र जो 17,000 नेपाली जनताका शहादतको जिम्मेवार मध्येको एकजना व्यक्ति हुनुहुन्छ, उहाँ आफै प्रधानमन्त्री हुँदा तपाईँको राष्ट्रको राष्ट्रिय पोसाकको हरण भयो, नेपाल नाङ्गो भयो, नेपालीहरू कहाँ गए? निर्वस्त्र सडकमा हिँड्नु भएको छ नेपालीहरू।
है,
अनि अहिले तपाईँ औपचारिक पोसाकमा पार्लियामेन्टमा आउनुहोस् भन्नुहुन्छ। राजेन्द्र महतोको औपचारिक पोसाक र विष्णु भट्टराईको औपचारिक पोसाक कुन चाहिँ नेपालको पोसाक? तपाईँ शीतल निवास रामचन्द्र पौडेलजीकोमा टीका लगाउन जानुभयो भने
दौरा सुरुवाल लाउनु पर्ने।
मैले अझ निवेदन गर्न खोजेको के हो भने त्यो निवासमा गएर टीका जमरा र अक्षता लगाए भने म त दलपति भन्छु, अरूले राष्ट्रपति भन्नुहुन्छ, त्यसलाई तपाईँ लोकतन्त्र भन्नुहुन्छ। म त्यही टीका जमरा निर्मल निवास गएर लगाएँ भने निरङ्कुश तन्त्र भन्नुहुन्छ। के राज्य छ कहीँ?
त्यही सोधेँ मैले यहाँ, मैले सोध्न खोजेको कुरा यही हो।
हो। यसै कारणले गर्दाखेरि म एउटा कन्जर्भेटिभ पार्टी भन्नुहोस्, म एउटा राजनीतिक दलको एउटा जिम्मेवार व्यक्तित्व भएको कारणले गर्दाखेरि पनि पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर यत्रो राष्ट्र निर्माण गर्ने हाम्रा पूर्वजहरू त्यो जुन राष्ट्रिय एकताको प्रतीक हुन सक्छ त्यो राज संस्थाको अन्त्य गरेर कसको हित गर्न खोज्नु भएको छ? अहिले सडक सडकमा अस्ति नेपाली काङ्ग्रेसका एकजना मूर्धन्य व्यक्तित्व भन्नु पर्ला, गगन थापाजीले भन्नुभयो, राजा ज्ञानेन्द्रलाई च्याखे थाप्ने होइन, सिधा खालमा आऊ भनेर जे कुरा भन्नुभयो, म तपाईँलाई फेरि विनम्रताका साथ अनुरोध गर्छु, तपाईँ पनि यो देशको नागरिक भएको कारणले राज्यलाई कर तिर्नु भएको छ, यही संस्था चलाउँदा पनि कर तिर्नु भएको छ भने राजा ज्ञानेन्द्रलाई बाटोमा हिँड्दा सुरक्षाकर्मी दिनुभएको छ, उहाँलाई उ गर्दा सुरक्षाकर्मी दिनुभएको छ, राष्ट्राध्यक्षको हैसियतले राष्ट्रकोषबाट तलब सुविधा जागिर पनि दिनुभएको छ। ज्ञानेन्द्र कहिले राष्ट्रपति भयो?
एउटा कुरा
राजालाई त अहिले पनि तपाईँ पालिराख्नु भएको छ। यसै कारणले गर्दाखेरि तपाईँहरूले जे कुरा गर्दै हुनुहुन्छ, यो राज्य सत्ता सञ्चालनका तपाईँहरू एउटा मात्रै उदाहरण बताइदिनुहोस्। तपाईँ धर्मनिरपेक्ष भएर पशुपतिमा सुनको जलहरी चढाउँदा त्यो सुनमा जे जे भ्रष्टाचार भयो, फेरि कुरा लामो हुन्छ, त्यो सुनको जलहरीमा केपी शर्मा ओलीजीले आफ्नो नाउँ लेख्नु अनि म विष्णु भट्टराई, विष्णु भट्टराई भने के? हात खुट्टा मुख कान आँखा मुख के हो? यो सम्पूर्ण शरीर विष्णु भट्टराई होइन। अनि त्यहाँ केपी ओलीको नाउँ लेखेर भगवान देवादिदेव महादेवको टाउकोमा जलहरी राख्नु हो। तपाईँको खुट्टाबाट झरेको पानी हिन्दू राष्ट्र मान्नेहरू गएर खान्छन्, नेपाली मान्छे छन् देशमा।
एकचोटि हामी यही विषयमा हामीले हिजो अदालतको फैसलाको बारेमा पनि सर्वसाधारणसँग केही धारणा बुझ्न कोसिस गरेका थियौँ। उहाँले के भन्नुहुँदो रहेछ एकचोटि सुनौँ अनि फेरि कुराकानीलाई अगाडि बढाउँ।
हस्, धन्यवाद।
समग्र रूपमा नेपालको राजनीतिमा यहाँभन्दा अरू विकृत हुने ठाउँ छ जस्तो मलाई लाग्दैन, किनकि लोकतन्त्र भनेको एउटा विधिको शासन भनेको छ। यहाँ विधिको खुल्लम खुल्ला यसलाई चाहिँ उडाइएको छ, यसरी उडाइएको छ मानौ ठुलालाई चैन सानालाई मात्र ऐन भन्ने जस्तो खालको अवस्था देखिया छ। यो देशको राजनीतिमा एकदमै प्रत्युत्पादक छ। यस्ता खाले जुन सरकारका स्टेपहरू हुन्छन् यसले जनतामा लोकतन्त्रप्रति वितृष्णा जागेर आजभोलि अहिले हामी यो लोकतन्त्रभन्दा त राजतन्त्र कति राम्रो कति राम्रो भनेर अहिले लगभग 67 देखि 75% जनताहरू चाहिँ राजाको पक्षमा उभिएका छन्। यो व्यवस्था मलाई पनि लाग्छ परिवर्तनै गर्नुपर्छ कि के हो जस्तो मलाई फिल भएको छ।
यो जेल गएको नेतालाई त नछोड्नु पर्ने नि। जसरी सानोलाई हामीले गर्छौँ नि जन्म कैदहरू त्यसको हेरेर, जब अदालत भने त हामीले एउटा न्याय मूर्ति देख्छौँ, बराबर समान चाहिने गरेर जसरी चाहे यसले सानो पनि भन्न हुँदैन, ठुलो पनि भन्न हुँदैन, होइन, पैसा पनि भन्न हुँदैन, केही भन्न हुँदैन, न्याय भनेको चिज बराबरी दिनपर्छ। हामीले त्यो धेरै आशा पनि गरेका थियौँ न्याय सम्बन्धी, तर त्यो न्याय भइरहेको छैन।
अदालत जुनसुकै व्यवस्थामा पनि अदालत स्वतन्त्र भएर निर्भीकता साथ उसले आफ्नो निर्णय गर्नु पर्थ्यो र हामी अदालतलाई मन्दिर भन्छौँ र मन्दिरप्रति सबैलाई एकै भावबाट मन्दिरले भगवान्ले मन्दिरभित्र भगवान बस्ने भगवान्ले दर्शन दिनुपर्थ्यो भन्ने चाहन्छौँ। तर अहिले अदालतका न्यायाधीशजीहरू जो नियुक्ति हुनुभएको छ उहाँहरू पनि व्यक्ति हो, उहाँहरू पनि कुनै न कुनै प्रकारका सम्पर्क सूत्रबाट त्यो ठाउँमा पुग्नु भएको छ। उहाँहरूले गर्नुपर्ने काम जे हो त्यो गरिरहनु भएको छ। कति अपराधीहरूलाई उहाँ छोडिदिनुहुन्छ, कति निरपराधीहरूलाई उहाँहरूको मुद्दा धेरै वर्षसम्म लम्ब्याएर राखे गर्नुहुन्छ, न्याय दिन सक्नुहुन्न। यसैभित्रबाट यी कोइरी र यी चाहिने खाडहरू पनि परेका छन्। अदालतको विवेकबाट अदालतले आफ्नै प्रकारले के के गर्दा अदालतका न्यायाधीशहरूलाई चित्त बुझ्छ त्यही गरेर उहाँहरूलाई छुट्ने र राख्ने काम गर्नुभएको छ। यो हेर्दाखेरि बडो हाँस उठ्दो छ, हाँस उठ्दो छ। ठुलालाई चैन सानालाई ऐन भनेको यही हो।
यो चाहिँ अहिलेको जुन राज्य प्रणाली छ, यो यस्ता थुप्रै व्यक्तिहरू छन् जो चाहिँ न्यायको लागि गल्ती नहुँदा हुँदै पनि गल्तीको त्यो दायरामा उनीहरू सजाय भोगेर बस्न बाध्य छन् जेलमा कैयौँ व्यक्तिहरू। त्यस्ताका सन्दर्भमा त्यस्ताका विषयहरूमा चाहिँ राज्यको ध्यान नजानु अथवा अदालतीय त्यो जुन पक्षको निर्णय हुनुपर्ने हो त्यो ठाउँमा नभइकन यस्ता कुराहरूले चाहिँ अलिकति नेपाली समाजमा अहिले कस्तो छ भने भड्किलो अवस्था सिर्जना हुने हो कि भन्ने खालको चाहिँ त्यो देखा पर्छ। यो कुराले चाहिँ हाम्रो अहिलेको व्यवस्था नै त्यो माथि व्यवस्थामाथि नै प्रश्न उठ्ने सम्भावना यहाँ प्रष्टै देखिन्छ। अब यो राम्रो हो होइन भन्ने कुरा त अदालतले गरिसकेका निर्णय हामीले बोलिराख्नुपर्ने त्यो आवश्यकता चाहिँ होइन। अब यो जे गर्छ अदालतले त्यो चाहिँ सर्वमान्य हुनुपर्छ। आम नेपाली जनसमुदायले यो कुरा चाहिँ राम्रै गरेछ है भन्ने खालको हुनुपर्नेमा यतिखेर प्रश्न चाहिँ सबैको मनमा एक किसिमको खडा भएको छ। यो खालको प्रश्नले चाहिँ समग्र व्यवस्थापनलाई नै चुनौती दिन्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
म स्वागत छ फेरि पनि वरिष्ठ अधिवक्ता राप्रपा नेपालका वरिष्ठ नेता विष्णु भट्टराईज्यूलाई हाम्रो स्टुडियोमा।
धन्यवाद। हजुर धन्यवाद।
हामीले हेऱ्यौँ अहिलेसम्म पनि जनताले आशा भरोसा गरेको एक मात्र थलो न्यायालय, त्यो प्रति पनि मान्छेको प्रतिष्ठा बढ्दैछ नेपालीहरूको। यस्ता खाँड कोइरीहरूले उन्मुक्ति पाउँदाखेरि अथवा उन्मुक्तिको बाटोतिर जाँदाखेरि जनताहरू निराश छन्। अनि यस्तो अवस्थामा अब जनताले कहाँबाट के आश गर्ने?
अब भर्खरै सर्वोच्च अदालतको अस्ति जेठ 2 गतेको एउटा फैसला छ। राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाउँमा मुद्दा चलाउनै नमिल्ने वा त्यसरी चलाएका मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु संविधान र कानुनको घोर उपहास हुन्छ। अहिले
हिजोको फैसला पनि त्यही हो
होइन, यो मैले तपाईलाई 80 2 2 गतेको सर्वोच्च अदालतको फैसला बनाएको छु।
होइन? त्यो पनि हिजोको पनि राजनैतिक सहमति थियो भित्रभित्र कतै जस्तो लाग्छ।
हो, यसै कारणले मैले के चितुवा पनि कराउने सिँगारी पनि हराउने भन्छन् नि। लक्ष्मी महतो कोइरीजी र बालकृष्ण खाँडजीको यो जुन प्रकारको निर्णय अहिले सार्वजनिक भएको छ, त्यसमा टेक बहादुर त्यतिखेरका टेकनारायण पाण्डे गृह सचिव, तपाईले निर्णय गर्ने अधिकारीलाई जिम्मेवार नबनाइकन फाइल लिएर तपाईको टेबलमा आउने मान्छेलाई चाहिँ जेलमा राख्नुहुन्छ, फाइल सदर गर्ने मान्छेलाई चाहिँ छोड्नुहुन्छ र त्यही प्रसङ्गमा टोपबहादुर रायमाझीलाई थुन्नुहुन्छ र बालकृष्ण खाँडजीलाई छोड्नुहुन्छ। र फेरि अझै अर्को कुरा के हो भने, अझ यो त भुटानी शरणार्थीको कुरा भन्छन् नेपाली जनता, म भन्छु यो राष्ट्रद्रोहको मुद्दा हो। हामीले जब नेपालमा भुटानी शरणार्थीको यो आदि इत्यादि जे जे भयो, अमेरिकाको न्यू ह्याम्पसायरमा पुगेर मैले त्यो भुटानी शरणार्थी हेरेको डुलेको पनि छु त्यहाँ। त्यो हामीले संयुक्त राष्ट्रसङ्घमा गएर भन्यौँ नेपालले हामी भुटानी शरणार्थीको कारणले पीडामा छौँ आदि इत्यादि जे जे भन्यौँ होला। अनि अमेरिकाले भन्यो होइन हामी भुटानी शरणार्थीलाई व्यवस्थापन गरिदिन्छौँ। त्यसै गरेर अस्ट्रेलिया, बेलायत जे जे देशहरूले भने होला। हामीले संसारभरि के भन्यौँ भने नेपालमा रहेका भुटानी शरणार्थीलाई व्यवस्थापन गर्नको लागि विश्वले सहयोग गर्यो तपाईँलाई।
हामीले त नेपालीलाई नै भुटानी बनाइदियौँ।
त्यति मात्रै होइन, म अलिकति धैर्यताको लागि क्षमा चाहूँ, हामीले नेपाली जनतालाई नै त्यसको राष्ट्रियतालाई नै समाप्त गरेपछि त्यो राष्ट्रघात हो कि होइन?
यहाँले त भन्नुभएको छ हामी नेपालीलाई भुटानी बनाउँदछौँ र भारतीलाई नेपाली बनाउँदैछौँ।
अब एकछिनलाई मान्नुहोस्, अब यो नागरिकतावाला प्रसङ्ग फेरि त्यो विद्यादेवी भण्डारी रामचन्द्र पौडेलजीवाला कुरा जोड्दाखेरि अर्को होला। यो अहिले यो कन्टेन्टलाई निवेदन गर्ने प्रयोजनका लागि यसले नेपालको राज्य सत्ता अहिले नेपाली जनताले यो प्रणाली परिवर्तन गर्नुपर्ने हो कि भनेर जे कुरा भन्यो भनेर अहिले हामीले सुन्यौँ अथवा जनताको कुरा सुन्यौँ, नेपाली नै नभएपछि नेपाल कसरी हुन्छ?
नेपाली त अब हामी विदेश पठाइरहेछौँ, निर्यात गरिरहेछौँ युवाहरू।
एकैछिन, नेपाल भएर नेपाली हो। अहिले अस्ति असोज 3 गते संविधान दिवस, यो संविधान आइसकेपछि तपाईले गणतन्त्र दिवस, संविधान दिवस र प्रजातन्त्र दिवस गरेर 6750 अपराधीलाई उन्मुक्ति दिनुभयो। असोज 4 गतेको दिन स्कुलमा विद्यार्थीलाई शिक्षकले सोध्नुभयो, नानी हो हिजो त संविधान दिवस एकदम रमाइलो माने होला कोनी के भने। अनि एउटा विद्यार्थीले भनेछ, सर म त संविधान दिवसको दिनदेखि सुत्न सकिरहेको छैन, निन्द्रै लाग्दैन। के भयो भने, होइन हाम्रो नजिकैको छिमेकी अङ्कललाई दिउँसै खुँडाले हानेर हत्या गरेर जेल बसेका मान्छेहरू संविधान दिवसमा फुल माला लगाएर गाडी र मोटरको लस्कर साथ हिँडेका थिए। मेरो आमा बुवालाई पनि कहिले मार्छ होला सर, म त्यसैले चिन्ताग्रस्त छु। नेपाली जनताले चाहिँ के पाए? अपराधीको साम्राज्य किन चाहियो? होइन। अनि त्यसैले अब यो व्यवस्था मन्त्री आदि इत्यादि कुन चाहिँ एउटा यस्तो राजनीतिक नेतृत्व छ, नेता छ जो कुनै भ्रष्टाचार र अपराधमा संलग्न छैन। अहिले भर्खरै एनसेलवाला कुरा पनि यहाँ मैले हेर्दै थिएँ। अहिले एनसेलको लागि टङ्कमणि शर्माको संयोजकत्वमा तपाईँले कमिटी त बनाउनु भयो, तर सरकारले मन्त्री परिषदले निर्णय गरेर कमिटी बनाएको 2 घण्टा बितेको छैन। सरकारको सञ्चार मन्त्री आम सञ्चारमा के भन्नुहुन्छ, पुष्पकमल दाहालजी र शेरबहादुर देउवा यसमा कसुरदार हुनुहुन्न भनेपछि दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। अब यो कमिटीको केही काम छ? मैले बनाएको कमिटीले मलाई कसुरदार भन्ला, मेरो सञ्चार मन्त्रीले के भन्यो?
त्यस्तो त प्रधानमन्त्रीले विपक्षी दलका नेतालाई पनि दिनुभएको छ क्लिन चिट, माधव नेपाललाई दिनुभयो, बाबुराम भट्टराईलाई दिनुभयो।
यसैले अहिले यो एनसेल प्रकरण 66 अर्ब नेपाल सरकारलाई कर तिर्न बाँकी छ। त्यो नेपाल सरकारले दाबी गर्दा एनसेलले हेग स्थित स्विजरल्यान्ड, हेग स्थित नेदरल्यान्डको हेग स्थित ट्रिब्युनलमा उजुर गर्दाखेरि पनि 66 अर्ब तपाईँले तिर्नुपर्छ भनेर फैसला भएको छ। तर त्यो 66 अर्ब त 2061 भदौ 16 गते त्यो कम्पनी यहाँ दर्ता भयो। त्यो 66 अर्ब कर तिर्दा त केपी ओलीजी प्रधानमन्त्री हुनुभयो कि भएन यो देशमा? शेरबहादुरजी, पुष्पकमल दाहालजी, अनि 66 अर्ब राज्यको कर चाहिँ तपाईँ नतिर्ने, एनसेलको लाभांश भनेर युरोप अमेरिका सम्पत्ति चाहिँ लिएर जान दिने, यो प्रणाली यो नेपालीको हो। यो तपाईँको हैसियत छ, कहाँबाट आयो सम्पत्ति?
मैले यहाँलाई एउटा जिज्ञासा राखिहालौँ, यत्रो अराजकता, यत्रो कुशासन, यसरी हामीले बेहोरिरहँदाखेरि कुनै दिन हामी नेपाली नेपाली रहँदैनौँ भन्ने पनि डर मान्नुपर्ने अवस्था छ
हजुर प्लिज। अहिले प्राविधिक रूपमा मात्रै म कहिलेकाहीँ भन्ने गर्छु, तपाईँलाई समाप्त गर्नु पर्यो भने तपाईँको संस्कृति, सभ्यता, घर, परिवार, आय, इन्कम त्यसलाई ध्वस्त पार्नुपर्छ। म भन्ने गर्छु, मासु खाने मान्छेले बाख्रै टोक्दैन। त्यो खसी ल्याउँछ, काट्छ, छिल्छ, टुक्रा टुक्रा बनाउँछ, भाग लगाउँछ, बेच्छ अथवा जे जे गर्छ अनि मासु खान्छ। तर खसी काटेर मासु हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन।
है।
अहिले हेर्नुहोस् यो प्रदेशहरू के भएको छ,
हामी काटिरहेछौँ।
हामी काटिराखेका छौँ मात्रै होइन। म राजावादी मान्छे, राजा महेन्द्रले 2020 सालमा मुलुकी ऐन ल्याएर के भने भने कालका प्रभावले शास्त्रबाट मात्रै साना ठुला सबैलाई कसुर अनुसार एकै सजाय होस् भन्नका लागि मुलुकी ऐन ल्यायौँ भनेर भदौ 1 गते जातीय उन्मुक्ति दिवस बनाएको थियो। त्यसको 50 वर्ष पछाडि तपाईँले ल्याएको यो गणतन्त्रको संविधानमा यो जनजातिको अधिकार, यो महिलाको अधिकार, यो पहाडेको अधिकार, यो मधेसीको अधिकार भनेर मुलुक टुक्रा टुक्रा बनाउनु भयो कि भएन?
अब
तपाईँ जनजातिको कोटाबाट मन्त्री हुनुभयो, दलितको कोटाबाट मन्त्री हुनुभयो, मन्त्रीजी मेरो घरमा आउनुभयो, मैले भने मन्त्रीजी यो मेरो पूजा कोठा हो, तपाईँले पस्न पाउनुहुन्न भने तपाईँले मलाई पक्रेर यसले मलाई कामी र दमाई भन्यो, यसको मन्दिर कोठा पस्न दिएन भनेर मुद्दा लगाउनुहुन्छ। दुख्दैन? यो बुझ्दैन नि नेपाली जनता। त्यसै कारणले कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। मलाई एन्टोनियो गुटरेसले 116वटा देशले शान्ति क्षेत्रको प्रस्ताव मानेको, राजा वीरेन्द्रको प्रस्ताव मानेको देशमा आज मेरो देशको लुम्बिनीमा गएर मायादेवीको मन्दिर अगाडि उभिएर शान्तिको प्रार्थना गर्ने, 17,000 मारेकाको 60,000 उजुरीको छानबिन नहुने प्रचण्डजी युएनका महासचिवको पछाडि लागेर शान्ति स्थापना गर्ने, अनि मेरा गौतम बुद्ध जन्माउने मायादेवी आमाहरू त्यही गणतन्त्रलाई भोट हाल्ने। वाह देश।
अब यस्तै यस्तै कारणले अहिले असन्तुष्टिहरू सडकमा नि पोखिन थालेछ। हामीले देख्यौँ दुर्गा प्रसाई जस्तो व्यक्ति एकजनाले आह्वान गर्दाखेरि नि सरकार तर्सियो, आतङ्कित बन्यो। अब यहाँहरू पनि आन्दोलनको तयारी गर्दै हुनुहुन्छ, सफल होला भन्ने लागेको छ।
Failure is the pillar of success. असफलताले मात्रै सफलतामा पुर्याउँछ र समाज बदल्ने, संसार बदल्ने एउटा एउटा मानिस हुन्छ। भगवान श्रीकृष्ण भनेर धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामाका पाण्डवाश्चैव किम कुर्वन्त सञ्जय भनेर जे भन्नुहुन्छ त्यो एउटा गोठालाको छोरा त हो नि, ग्वालाको छोरा होइन कृष्ण।
त्यो म जाँदा जाँदै सोधेँ मैले, हामीसँग समय कम छ।
हजुर प्लिज, हजुर हजुर हस्।
देशमा अराजकता यस्तो, भ्रष्टाचार यस्तो, कुशासन यस्तो, सबै राज्यको सबै संयन्त्र दुर्गन्धित, यस्तो अवस्थामा आउने परिवर्तनले मात्र हामीलाई पर्याप्त हुन्छ कि यो राज्यको पुरा संयन्त्रमै परिवर्तन ल्याउनुपर्छ? अब
यसैले मैले निवेदन गरेँ, प्रणाली, पात्र, प्रवृत्ति र चरित्र। प्रणाली अनुसारको तपाईँले घरमा कुकुर पाल्नु भएको छ भने बाख्रालाई जस्तो घाँस हालिदिएर अघाउँदैन नि। अनि खोरमा सिंह पाल्नु भएको छ भने अर्ना काटेर हालिदिनुपर्छ, तर कुकुर पाल्नु भएको छ भने त एक घाँस खुवाइदिए हुन्छ। तर पनि
हामीले को पालिरहेछौँ अहिले
हो, यसै कारणले गर्दाखेरि हामीले कुप्रणाली पालेका छौँ र त्यो कुप्रणालीका कुपात्र र कुचरित्रहरू यिनै हुन्।
भनेपछि जनताले आशा गर्ने ठाउँ छ। अझ पनि
होइन, जनताको आशा त बाँचुन्जेल मर्दै मर्दैन, आशा मर्यो भने त संसारै सिद्धियो नि। यसै कारणले गर्दाखेरि शस्त्रबल कि शास्त्रबल, शास्त्रले पनि सत्ता परिवर्तन हुन्छ, शस्त्रले पनि परिवर्तन हुन्छ। त्यसैले राप्रपा नेपालले आन्दोलनको घोषणा गरेको कुरा त्यो अहिले शास्त्रबल हो, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रयोग गरेर। होइन भने वीरभोग्या वसुन्धरा, राज्य सत्ता बलियाले खाने, दुब्लाले हिसाब राख्ने।
आशा गरौँ देशमा परिवर्तन आउँछ। परिवर्तन कस्तो हुन्छ हामीलाई थाहा छैन, तर जनताले हाँसेर बाँच्न पाउने देश हुन्छ। हामी नेपाली नेपाली नै रहनुपर्छ, नेपाली नै रहन्छौँ। त्यतिसम्म आश गरौँ। आश मर्यो भने मान्छे पनि मर्छ। हवस् त आजको इनफ is enough यति नै। अर्को दिन अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।